नेपाली सेनालाई शक्तिशाली बनाऊ। इन्डियन उत्पादन बन्द गर। असमान सन्धि खारेज गर।
गोर्खी युवा जाग्नु छ, नेपाललाई महान बनाउनु छ।
बनाउनु छ, बनाउनु छ।
देशद्रोही र भ्रष्टलाई फाँसी दे, काखी नच्याप झुन्ड्याइदे।
झुन्डाइदे, झुन्डाइदे।
सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद।
सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। प्रवेश आज्ञा लागू गर। बिना भिसा इन्डियामा छिर्न नदे।
Go back Indian Army!
Go back Go back Indian Army!
Indian Army! Go back Indian Army!
Go back Indian Army!
Go back Indian Army!
Go back Indian Army!
Go back Indian Army! जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली।
अब म यहाँ हाम्रो यस म सचेत नेपाली महाअभियान चलिरहँदाखेरि म सचेत नेपाली पार्टीकी एकजना महिला अभियन्ता, पार्टीको एकजना अहिले पूर्ण रूपमा गठन भइसकेको छैन, एकजना सदस्य श्री जस्मिन गुरुङज्यूलाई यहाँ आएर आफ्नो मन्तव्य प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जस्मिन गुरुङ।
सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा हाम्रो म सचेत नेपाली अभियानमा आबद्ध रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रो पुण्य प्रसाद प्रसाईज्यूलाई पनि म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। जति पनि आज हामीले यो आमसभाहरू गरेका छौँ, यसमा चाहिँ हामीले हाम्रो नेपाललाई चाहिँ कसरी हुन्छ विदेशीको हस्तक्षेपबाट बचाउनको निम्ति, साथै हाम्रो युवा दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा अहिले रोजगारीको सिलसिलामा पलायन हुनु परिरहेको छ। त्यस कारणले गर्दा खोइ हाम्रो नेपाल सरकारले कुनै पनि त्यसमा पहलहरू गर्नु भइराख्नु भएको छैन। आज देश एउटा दुर्घटना अवस्थामा पुगिरहेको छ। दुर्घटना अवस्थामा पुग्न कुनै पनि समय लाग्दैन भन्न हामी सकिँदैन। त्यस कारणले आफ्नो ठाउँबाट, आफ्नो स्थान जुनै पनि ठाउँमा हुनुहुन्छ हजुरहरू देश विदेशमा छरेर रहनुभएका छन्, सम्पूर्ण म सचेत नेपालीमा हजुरहरू जोडिनुहोस्। हाम्रो धेरै भिजनहरू छ। हामी कुनै पार्टीको झोले होइन, न त एमालेको झोले, न त के अरे काङ्ग्रेसको झोले, न त माओवादीको झोले, न त चाइनाको दलाल। अहिले हामीले धेरै सुन्ने गरिरहेका छौँ सामाजिक सञ्जालहरूमा पनि, म सचेत नेपाली चाहिँ चाइनाको दलाल भएर भारतहरूलाई विरोध गरिरहेको छ भन्ने कुरा पनि मैले धेरै नै सुनेको छु। र सर्वप्रथम हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जति पनि भारतीय मिडियाहरूले चाहिँ एकदमै नराम्रो कुराहरू चाहिँ हाम्रा प्रधानमन्त्री र चाइनाको एम्बेसडरसँग उनीहरूले जोडेर धेरै नराम्रो कुराहरू चाहिँ मिडियाहरूमा फैलाइरहेको थियो। त्यो हामीलाई एकदम असह्य भएको थियो, हाम्रो मुटु पोलिरहेको थियो। त्यो भनेको मिडियाको हेपाइ हो। कति दिन हामी यस्तो हेपा सहेर बस्ने? त्यस कारणले हामी उठौँ, हामी जागौँ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन ठाउँमा हुनुहुन्छ, हामी नारी भएर एउटा भान्सामा मात्रै हामी सीमित छैनौँ, हामी देश चलाउन सक्छौँ। हाम्रोमा त्यो हिम्मत आँट छ। त्यस कारणले गर्दा हाम्रो नारी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो भन्न चाहन्छु, हजुरहरू जुन ठाउँमा भए पनि आफ्नो आवाजहरू उठाउनुहोस्, आफ्नो सामाजिक सञ्जालहरूमा एउटा भने पनि शब्द लेख्नुहोस्, जय नेपाल, जय म सचेत नेपाली भनेर। हाम्रो छुट्टै प्रकारको भिजन छ, छुट्टै प्रकारको सोच विचारहरू छ। देश सधैँ एउटा गरिबीमा डुबिरहेको छ। सधैँ दिन प्रतिदिन हामीले धेरै धेरै नेताहरूलाई हामीले विश्वास गर्यौँ, तर पनि हामीलाई बारम्बार नेपाली जनतालाई हाम्रा नेताहरूले चाहिँ हामीलाई धोका दियो। त्यस कारणले गर्दाखेरि जुन अहिले बर्डरको सिमानाको विषयहरू पनि छ, त्यसमा छिटोभन्दा छिटो हाम्रो नेपाल सरकारले चाहिँ कदम चलाउनु पर्छ। भारतसँग, इन्डियासँग वार्ता गरेर हुन्छ कि जसरी हुन्छ, हाम्रो भूमि कालापानी लिपुले धुरा हाम्रो हो, हामीले ल्याउनु पर्छ। हाम्रो भूमि नक्सामा मात्र सीमित होइन, नक्सामा मात्र सीमित होइन, हामीले त्यो भूमि हाम्रो भनेर हामी ल्याउनु पर्छ। हामी रगत लगाउनुको लागि पनि हामी तयार छौँ। हाम्रो नेपाली सेनाहरू चाहिँ त्यहाँ तैनात गर्नुहोस्। भारतले जुन उनीहरूको हेपा प्रवृत्ति छ, जुन कालापानीमा लिपुले धुरामा उनीहरूको चेकपोस्टहरू राखेको छ, भारत आर्मीहरू राखिरहेको छन्, त्यो तुरन्त भारतले हटाउन पर्छ। हामीलाई एकदमै असह्य भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो देश एकदम विश्वको सुन्दर देश छ, तर हाम्रो नेता कार्यकर्ताहरूले गर्दा हाम्रो देशलाई एकदमै नाजुक अवस्थामा पुर्याइसकेको छ। त्यो हुँदाखेरि हाम्रो मुटु छिया छिया हुन्छ, हाम्रो रगत उम्रेर आउँछ। भारतीय मिडियाहरूको त्यो अशब्द, एकदम नराम्रो कुराहरू, शब्दहरू प्रयोग मिडियामा गर्दाखेरि हामीलाई यति पीडा हुन्छ। हाम्रो एउटा नेपालीको पीडा प्रत्येक 3 करोड नेपालीको पीडा हो। त्यस कारण म यो भन्न आह्वान गर्न चाहन्छु कि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जागौँ। 80 लाख नेपाली दाजुभाइहरू अहिले खाडी मुलुकमा हुनुहुन्छ, 50-60 डिग्रीको घाममा उहाँहरूले परिश्रम गरिराख्नु भएको छ। त्यो परिश्रम हाम्रो नेपालमा गरौँ न। तर हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो नेता कार्यकर्ताहरू कुर्सीको लागि लडिराख्नु भएको छ, त्यो पनि एउटा विडम्बना हो। त्यस कारणले गर्दाखेरि इन्डियाले पनि त्यो हाम्रो जुन हाम्रो राजनीतिक छ नेपालको पोलिटिक्सको बारेमा चाहिँ धेरै अफवाहहरू समाचार गरेर फैलाइराखेको छ, त्यो हामीलाई असह्य छ, हामी सहन सक्दैनौँ। त्यस कारणले हाम्रो नारीहरू पनि आफ्नो ठाउँबाट हामी उठौँ, जागौँ। अब हामी सुत्ने टाइम होइन, अब हामी उठेर हातमालो गरेर एक आपसमा हामीले नयाँ नेपाल, नयाँ समृद्धि, नयाँ विकास हामीले गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्छ। किनकि हामीलाई हाम्रो देश नै नरहे हामी नेपाली कहाँ रहन्छौँ र? त्यस कारणले गर्दाखेरि हामी एक आपसमा चाहिँ एकजुट भएर हामी देश विकास गर्नेतिर, देश समृद्धि गर्नेतिर हामी लागौँ। हामीमा कुनै त्यस्तो स्वार्थ भावना छैन। हामी कुर्सीको लागि नेता बनेर चाहिँ यहाँ आएको पनि होइन। तर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो एकदमै आग्रह गर्न चाहन्छु कि हजुरहरूले आफ्नो ठाउँबाट उठ्नुहोस्, हातेमालो गरेर हाम्रो म सचेत नेपालीबाट हजुरहरू जुट्नुहोस्। म आजको समय त्यति नै भन्न चाहन्छु। हजुरहरू जति पनि यहाँ उपस्थिति हुनुभएको छ सम्पूर्णलाई पनि म हृदयबाट धन्यवाद दिँदै र पुण्य सरलाई पनि म धन्यवाद दिँदछु। जय नेपाल, जय म सचेत नेपाली।
धन्यवाद जस्मिन गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। नेपालीले भिख माग्न जानेको छैन। जति पनि मन्दिरका छेउछेउमा यहाँ बसेका छन् भिखारीहरू, ती सबै इन्डियन हुन्।
जय सचेत नेपाली, जय सचेत नेपाली, आयो गोर्खाली। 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 जय सचेत नेपाली, आयो गोर्खाली।
नेपाली युवा जिन्दाबाद, नेपाली सेना जिन्दाबाद, नेपाली सेनामा गौरव गरौँ। जय सचेत नेपाली, जय सचेत।
नेपाली इन्डियन दलाल देश तोड। बेइज्जत नगर नेपालको पौरख गर्छु, भिख माग्न छोड। यो देश कसको वंशजको अङ्गीकृतलाई राजनीतिक अधिकार नदे। ट्याङ्कले मिसाइलले हाम्रो भूमि निचे ठोकिदे। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, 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 जिन्दाबाद, जिन्दाबाद।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।